दिनेश दाइ, सरी।
भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा चाहिँ सजाय पाउने, नेताले बोल्दै हिँड्दै सकियो, पुरा नभएपछि यत्तिकै हाँसेर हिँड्न पाइन्छ? पाइन्न। त्यसकारणले हामी यसपटक नागरिकसँग करार गर्दैछौँ, त्यसलाई साँढे हामी सार्वजनिक पनि गर्नेछौँ। युवा उपस्थितिका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चुनावमा तपाईँहरूले गर्नुपर्ने मद्दत एउटा छ, देशका विभिन्न भागमा मैले पुग्नुपर्नेछ। पार्टीको सभापतिका रूपमा मेरा केही दायित्वहरू छन्। यसपटक चितवनलाई मात्र जिताएर भएन, देशैभरिलाई जिताउनु पर्ने अवस्था भएको हुनाले यसपटक यो 2 नम्बर क्षेत्रको चुनावको प्रचारकका रूपमा मैले आफ्नो प्रतिनिधिका रूपमा तपाईँहरूलाई अनुरोध गर्ने विचार गरेको छु। मेरो प्रतिनिधिको रूपमा घर घरमा, कम्तीमा पनि आफ्नो वरपरको घर घरमा तपाईँ गइदिनु भयो भने देशका दूरदराजमा मैले जाने अवसर पाउँछु। हामीलाई एकजना दुईजना मात्र जितेर हुँदैन। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यस पछाडि 5 वर्ष गरिएको कामले बोल्नेछ, हामीले बोल्नु पर्दैन। यति मात्र मागेका हौँ हामीले, अरू धेरै कुरा केही मागेका होइनौँ। र यसका लागि हामी तपाईँको विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ। तपाईँले आफूले सदस्यता लिएको पुरानो पार्टीप्रतिको वफादारितालाई नै कायम गरेर भोट बाँड्ने हो कि होइन एकपटक नयाँ साथीहरूलाई हेर्ने भनेर भोट हाल्ने हो, यो जिम्मा नै तपाईँको हातमा छ। कुनै नेताले कसैको भविष्य बनाउने भन्ने होइन, उसका योजनाहरू उसले काम गर्न पाए गरेर देखाउला, तर जनताले एकपटक निर्णय गरून् भनेर हामीले जनताले निर्णय गर्ने ठाउँमा ठ्याक्कै जानेर गएर जनताले निर्णय गर्नुपर्छ, त्यहाँ निर्णय गर्न सकुन् भनेर तपाईँले चाहना राखेका हामी साथीहरू एक ढिक्का भएर मिलेर आएका छौँ। तपाईँले भन्नुभएको थियो नि, तिमीहरू नयाँ नयाँ मिल भन्नुभएको थियो नि, हामीले तपाईँको आदेश मानेर मिलेका छौँ। अब जिम्मा तपाईँको हातमा छ, कसैको मुख हेर्न पर्दैन, बस आफ्नो हातले आफ्नो भविष्य लेख्नुहोला र यसपटक देशका विभिन्न ठाउँमा जानका लागि मलाई अवसर प्रदान गर्नुहोला। र दुई हामीले सुरु गरेको यसलाई अब यसपटक टुङ्गोमा पुर्याउने बेला आइपुगेको छ। देशले नै एउटा निकास खोजेको यो बेलामा हामीले अलिकति जोड लगायौँ भने हामीले यसपटक परिणाम दिन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। म यति मात्र भन्छु, आज यो चुनावी सभा होइन, भाषण गर्न नै पाइँदैन। त्यसैले गर्दाखेरि म आज यति भन्न आएको छु। र मलाई यहाँ के थाहा छ भने सुकुम्बासी बस्ती र सुकुम्बासी साथीहरूको समस्याको बारेमा तपाईँहरूलाई सोध्नु छ, के हो कसो हो भन्नु छ, मलाई राम्रोसँग थाहा छ। मैले अघिको कार्यक्रममा पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, म फेरि पनि आएर अझ स्पष्टसँग बताउँला। अब यो छोटो भेटघाटमा चाहिँ म तपाईँलाई के बताउँछु भने सुकुम्बासी समस्यालाई लिएर त्यसलाई भोट बैङ्क बनाएर त्यसैका आधारमा आश्वासन बाँड्दै वर्षौँसम्म आफ्नो नजिककालाई चाहिँ नि व्यवस्था गर्ने, आफ्नो पार्टीको मान्छे भोट हाल्यो भने गर्छु भन्ने त्यस्तो गलत चिज रास्वपाले गर्दैन, मैले गर्दैन। कानुनले दिएको चिज अब यो सदाका लागि यसलाई समस्यालाई समाधान गर्ने हिसाबले स्वतन्त्र मान्छेले आयोग बन्छ, स्वतन्त्र मान्छे कुनै पार्टीको मान्छे बन्दैन, रास्वपाको पनि मान्छे हुन्न। आवश्यक कानुनको को चाहिँ तर्जुमा गरेर भए पनि र भएका कानुनको पालना गरेर भए पनि स्वतन्त्र ढङ्गले कसैलाई पक्षपात नगरिकन, अन्याय नगरिकन न्यायपूर्ण ढङ्गले यो समस्यालाई स्थायी सरकार भयो भने प्रत्येक यसलाई चाहिँ सदाका लागि यसलाई समाधान गर्ने र त्यो समाधान न्यायपूर्ण, अन्यायपूर्ण हामी गर्न सक्दैनौँ, कानुन विपरीत हामी गर्न सक्दैनौँ। कानुनभित्र रहेर र कानुनै अन्यायपूर्ण रहेछ भने त्यसलाई संशोधन गर्ने या पुनर् चाहिँ लेखन गर्ने त्यो सुविधा जहिले पनि रहन्छ। तर त्यसका लागि संसदमा यथेष्ट सङ्ख्या हामीलाई चाहिन्छ। सङ्ख्या नहुँदा कयौँ कानुनहरूमा हामीले चाहेको चिज गर्न सकेनौँ, यहाँले देख्नु भएको छ। त्यसैले यसको विस्तृत कुरा म फेरि पनि आएर खबर भन्छु नै भन्छु, तर नचाहिने कुरा, नहुने कुरा, गर्न नसकिने कुरा मबाट हुँदैन। जुन चिज हुन्छ, गर्न सकिने कुरा हुन्छ, न्यायपूर्ण हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ, अन्यायपूर्ण हुँदैन, न्यायपूर्ण हुन्छ। तर त्यसलाई बेची खाने भाँडो, भोट बैंक, यो चाहिँ सदाका लागि बन्द हुन्छ। म विभिन्न कार्यक्रममा यहाँहरूसँग फेरि पनि आउँछु। चाहिँ आफ्नै परिवारको सदस्यलाई दिए चाहिँ आँसु बगाएर आशीर्वाद दिएका छन्। पापीहरूको केही चल्दैन, मलाई राम्रोसँग थाहा छ। र यो खेर जाँदैन, एक थोपा आँसु खेर जाँदैन, एक थोपा रगत खेर जाँदैन। हामीले शान्त विद्रोह गरेका थियौँ। चितवनले गरेको क्रान्ति संसारकै उदाहरण क्रान्ति थियो। विभिन्न देशमा म जाँदा यो कसरी सम्भव भयो भनेर ती देशका राजनीतिक कर्मीहरूले सोध्थे। चितवनको उदाहरण दिन्थेँ म। हामीले गरेको क्रान्तिमा कसैको केही सानो ठेस पनि लागेन, कसैलाई कसैको पनि केही बिग्रिएन, कहीँ झैँ झगडा भएन, लाठीचार्ज, ढुङ्गा हानाहान, मारामार, आन्दोलन केही पनि नगरिकन हामीले शान्त रूपमा, अहिले भनिन्छ नि चुपचाप घन्टी छाप, हामीले चुपचाप घन्टीमा छाप लगाएर हामीले विद्रोह गरेका थियौँ। बस अब फेरि त्यसैलाई अलि महत्त्वपूर्ण बनाउने बेला आएको छ। त्यसैका माध्यमबाट हामी परिवर्तन गर्न सक्छौँ। परिवर्तनको यो सङ्घारमा, इतिहास लेख्ने यो बेलामा अब हात खुट्टा काम्नु हुँदैन। म पुराना राजनीतिक दलमा आस्था राख्ने साथीहरूलाई यति भन्न चाहन्छु कि तपाईँको आस्था, तपाईँको विश्वासलाई हामी अवमूल्यन गर्ने, अपमानित गर्ने गरी गाली गलोज गर्दैनौँ। मलाई पुराना राजनीतिक दल र नेताहरूसँग भन्नु केही पनि छैन। उहाँहरूले जे गर्नुभयो, जति सक्नुभयो गर्नुभयो। अब नयाँ पुस्ताको पालो आएको छ। इमान्दारितापूर्वक काम गर्न सक्छु भने यस देशमा सम्भावनै सम्भावना छ। हामीले भनेको त्यति हो, यति भन्दा थुन्नुपर्ने केही पनि थिएन। ठिकै छ, लडौँला भनेको यति हो, भ्रष्टाचार नगर। यति भन्दा बच्चाहरूलाई गोली ठोकेर मार्नु पर्दैन थियो, मलाई थुन्नु पर्दैन थियो। हामीले के मागेको र? मेरो घर बनाइदेऊ भने होइन, मलाई जग्गा जमिन जोडिदेऊ भनेको होइन। मागेको यति हो कि जनताले उपचार गर्न पाउनु पर्यो। तिमीहरूलाई हाच्छिउँ आउँदा सिङ्गापुर जान्छौ, हाम्रा देशका जनताहरूले अस्पतालमा बेड पाउन एउटा नेताको चाकरी किन गर्ने? यति सोधेको मैले। मेरो प्रश्न यति हो, तिम्रो घरभरि पैसा छ, खल्तीभरि पैसा छ, तिम्रा छोराछोरीहरू महँगा महँगा स्कुलमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने, हाम्रै निर्वाचन क्षेत्रका चेपाङका छोराछोरीहरूले, दलित गरिब बस्तीका छोराछोरीहरूले राम्रो छानो पनि नभएको स्कुलमा किताब पनि समयमा नआउने त्यस्तो विद्यालय पढ्नुपर्ने, यो विभेद किन गरेको भनेर सोधेको। यति सोद्धा थुन्नुपर्ने थिएन, यति माग्दा मार्नुपर्ने थिएन, यति मागेको हो, योभन्दा बढी मागेको होइन। तर अब यसलाई परिणाममा लिएर जानुपर्नेछ। भन्नुपर्ने कुराहरू धेरै कम छन्, गर्नुपर्ने कामहरू धेरै छन्। हामी तयार भएर बसेका छौँ। यस अगाडि पनि मलाई भन्थे यो एउटाले जित्ला यसले के गर्ला भन्थे, तर 21 जना होनहार साथीहरूलाई हामीले लिएर गयौँ। हामीले संसदमा के गर्यौँ भन्ने कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले देख्नुभएको छ के थियो र नेपालको संसद यस अगाडि। त्यही एउटा बजेट भाषण हेर्थे मान्छेले, के को भाउ बढ्यो के को भाउ घट्यो, कर्मचारीको तलब बढ्यो कि बढेन भनेर हेर्ने संसद थियो। बाँकी समय त निदाउने, हाई गर्ने, खैनी मोल्ने संसद थियो। हामीले जिउँदो जाग्दो संसद बनायौँ, प्रत्येक सेसनहरूलाई युवाहरूलाई हेर्ने बनायौँ। 101 होनहार जेनजी पुस्ताकै सांसदहरूलाई समेत हामीले अघिल्लो पटक संसदमा लिएर गयौँ र देशलाई भन्यौँ हेर संसद यस्तो हुन्छ। यसपटक फेरि भन्नुपर्नेछ संसद यस्तो हुन्छ, सरकार यस्तो हुन्छ। भोट हाल्ने कुरामा चाहिँ आज तरकारी के खाने भन्ने कुरामा सहमति हुन सक्ला, तर भोट कसलाई हाल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको पनि वाद विवाद हुन सक्छ। त्यतिखेर विवेक प्रयोग गर्नुपर्छ। भोटै हाल्ने कुराले तपाईँको सम्बन्ध बिग्रियोस् भन्ने म चाहन्न, तर देश बिग्रिनु हुँदैन भन्ने कुरा तपाईँहरूले पनि हेक्का राख्नुपर्छ। देश बचाउने हो भने, देश बनाउने हो भने भोटमा कम्प्रोमाइज हुन्न। हामीले जति कराए पनि, म जति पटक थुनिए पनि तपाईँले भोट हाल्नु भएन भने परिवर्तन सम्भव छैन। यो समय हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएको यो समय नेपालको इतिहासमा पहिलो पटक आएको छ र विश्व इतिहासमा यस्तो अवसर आउँदैन। जनताले आफ्नो हातले आफ्नो भाग्य र आफ्नो भविष्य लेख्ने यो अवसर हत्तपत्त कुनै पनि देशले पाउँदैन। नेपालले पाएको छ, हामीले पाएका छौँ। यसलाई सदुपयोग गरौँ, यसलाई सदुपयोग गरौँ। म यति भन्न चाहन्छु। चुनावी सभाहरूमा आउने क्रम त जारी नै रहन्छ, तर समयको व्यस्तता। पर्दैन, छोडिन, धाँधली गर्न पाइन्न, धाँधली गर्न कहाँ पाइन्छ, धाँधली गर्न पाइएन।
दाइ एउटा हानिदिनु न।
कुन चाहिँ सबभन्दा गाह्रो कुन हो? अब यसै छिर्दैन उसै छिर्दैन, सबभन्दा गाह्रो होइन ल होइन, सबभन्दा गाह्रोलाई गरौँ न, किन छिर्ने होइन के
के हो गाह्रो? हान्दो रहेछ दाइले।
सजिलो काम त अरूले गर्छन् नि।
भएन। ओ जगन्ती।
यहाँ सबभन्दा जान्ने को?
यहाँ सबभन्दा जान्नेको खै तपाईँ हो, तपाईँ हो सबभन्दा जान्ने? म उसको सपोर्टर है म।
सबै मिली दाई बनाऊ है नेपाल, छलपल। सबै मिली दाई बनाऊ है नेपाल, सबै मिली दाई बनाऊ है नेपाल,
ल धन्यवाद, फेरि अर्को भेट्न आउँछु है। उहाँहरूलाई खाली हात राख्नु भएन त्यहाँ। स्थायी सरकार प्राप्त गर्दा हामीलाई सजिलो हुन्छ। अघि पछि पनि नलड्ने भने होइन, हारे पनि लड्छु भनेको छु। यहाँ अफिस खोलेको छु, यहाँलाई थाहा छ नि। भाइ नसक्ने चिजका मात्र आश्वासन दिन्छु। भोट पाइ
ल दाइले फोटो खिच्ने अरे। ल ल ल दाइ,
ल के छ ठिक छ?
ल फोटो खिच्ने, ल बस्नु। आउनुहुन्छ क्या लाइनमा?
सरकार जस्तो भयो भने देश देश जस्तो हुन्छ र चुनावमा जनताले भोट हालेर आफ्नो विवेक प्रयोग गर्यो भने बल्ल यो परिवर्तन सम्भव छ। एउटा नेताले, एउटा पार्टीले यो सबै कुरा गर्न सक्ने होइन, गर्न सक्ने ताकत जनतासँग मात्रै छ। मैले सबैतिर भन्दै आएको कुरा आज तपाईँहरूले भिडियोमा हेरेको रिपिट भयो होला। म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु कि कतिपय मानिसहरू यहाँ मेरो 100 भोट छ, मेरो 200 भोट छ, मेरो 300 भोट छ भनेर तपाईँको भोटको ठेक्का ल्याएका छन्।
के माग्न आज?
अब यसो अहिले भेटघाट कार्यक्रम थियो, रवि लामिछाने सर आउनुभयो, उहाँ प्रताप गुरुङ हुनुहुन्छ नि हाम्रो अहिले उम्मेदवारको बुवा हुनुहुन्छ
ए ल, मेरो उहाँलाई शुभकामना है बुवा, हजुरको छोरालाई। अब हामी एकदम स्वस्थ मिलेर प्रतिस्पर्धा गर्छौँ, झगडा नगरिकन प्रतिस्पर्धा गर्छौँ। उहाँलाई मेरो शुभकामना। ए उहाँको घर ए ल हस् बुवा, उहाँलाई मेरो शुभकामना कामको लागि, राम्रो कामको लागि।
उहाँको घर, उहाँको बुवा हुनुहुन्छ।
हो ठिक हो, हस् मेरो शुभकामना, मेरो एकदम बुवालाई मेरो शुभकामना भनिदिनु होला है।
हामीलाई आशीर्वाद दिनुहोस्, भोट उठ्दा दिए पनि हामीलाई आशीर्वाद दिनुहोस्।
हस् होइन बुवालाई एकदम हामीलाई पुग्दै पुग्दैन। यत्रो माहौल र जनताले भनेको आदेश हामीले मानिसकेपछि यहाँहरूले अर्को पटक घन्टीमा पनि अघिल्लो भन्दा दोब्बर मत उहाँलाई दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। देशैभरका घन्टी वाहकलाई जिताउनका लागि देशका कुना काप्चामा जाने योजनामा म निस्किएको छु। त्यस कारणले घन्टीको प्रचार प्रसार गर्ने जिम्मेवारी आजबाट यो टोलमा तपाईँहरूलाई जिम्मा लगाएर जाँदैछु। हस्, अब आउने मत कति हुन्छ भन्ने कुरा तपाईँले गर्ने प्रचारमा भर पर्छ। हस्, नमस्कार। तानाशाहको राज्य हुन्थ्यो, नेपालमै पनि राणा शासन ढल्दैन थियो। शक्ति देखाउने जनताका अगाडि जसले शक्तिको दम्भ देखाउँछ त्यसले पाउने उपहार भनेको हेलिकप्टरबाट भाग्ने उपहारै हो। अर्को केही पनि होइन। मलाई केही पनि भन्नु छैन। जुन हेलिकप्टर उड्यो त्यो हेलिकप्टर अब सिंहदरबारमा ल्यान्ड हुनु भएन। यति मात्र हो मेरो प्रश्न। हामी केही पनि भन्न चाहँदैनौँ उहाँहरूलाई। उहाँहरूले परिवर्तनका लागि दिनुभएको योगदानको यदि मूल्य राख्ने हो भने उहाँहरूले निर्वाचनमा भाग लिनुपर्छ। निर्वाचनलाई बिथोल्ने, न्यु खोज्ने, यसो भयो भने उसो भयो भनेर त्यो जोरी खोज्ने त्यस्ता काम उहाँहरूले गर्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। हामी निर्वाचनको परिणामलाई स्वीकार गर्छौँ, जनताको आदेशलाई स्वीकार गर्छौँ। हामी हाम्रो एजेन्डासहित आएका छौँ। रास्वपा सबैभन्दा धेरै, धेरै त होइन, अझै गर्न सकिन्थ्यो, तर सबैभन्दा धेरै महिलाहरूलाई उम्मेदवार बनाएर आएको पार्टी हो। दलित सीमान्तकृत वर्गहरूको सबैभन्दा धेरै उम्मेदवार भएको राष्ट्र पार्टी हो। युवाहरू सबैभन्दा बढी भएको पार्टी हो। जेनजी पुस्ताको सबैभन्दा बढी सहभागिता भएको, उम्मेदवारहरू सहभागी भएको पार्टी हो। समग्रमा रास्वपाभित्र हरेक किसिमका विज्ञ योग्य मानिसहरूलाई उम्मेदवारका रूपमा लिएर आएका छौँ। खालि तपाईँले कसलाई हेर्नुहुन्छ, कसलाई खोज्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने यो बेलामा यहाँहरूले हात कमाउन मिल्दैन। यहाँहरूको आदेशलाई मानेर हामी नयाँ साथीहरू मिलेर आएका छौँ, मिल्न सक्ने मिल्नुपर्नेहरू मिलेर आएका छौँ। भोलि चुनावपछि पनि नयाँ योग्य साथीहरू आयो भने जनताका लागि कानुन लेख्ने ठाउँमा संसदमा मिलेर अगाडि जान्छौँ। म तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु। हामी मिलेर मात्र भएन, यसपटक तपाईँहरू पनि मिल्नुपर्छ, तपाईँहरू पनि मिल्नुपर्छ। आजैबाट घर सल्लाह सुरु गर्नुहोस्। श्रीमान कुन पार्टीको, श्रीमती कुन पार्टीको, बुवा कुन पार्टीको, आमा कुन पार्टीको, छिमेकी कुन पार्टीको, काका कुन पार्टीको, काकी कुन पार्टीको होइन। देखियो सबैलाई, हेरियो। एकपटक स्थायी सरकार हेर्न मन छ। एकपटकको स्थायी सरकार दिएर हामी यो देशमा सुशासनको जग बसाल्न चाहन्छौँ, समृद्धिको खाका कोर्न चाहन्छौँ। जसले यिनीहरू पपुलिस्ट हुन्, हाउको बलमा आयो भनेर भनेका छन्, हामी हाउको बलमा आएका होइनौँ। हामी कति परिपक्व राजनीति गर्छौँ भन्ने कुरा पछिल्लो समयको यो 3 वर्षको हाम्रो संसदीय अभ्यासबाट हेरे हुन्छ। पार्टीका रूपमा हामीले गरेको कार्यक्रम, हाम्रो विस्तार, यी सबैलाई हेरे हुन्छ। हामी परिपक्व राजनीतिका साथ आएका छौँ। विश्व राजनीतिलाई हामीले हेरेका छौँ, बुझेका छौँ। अब समृद्धिको कुरा नगरिकन खोक्रा भाषणले मात्र हुँदैन भनेर यसपटक हामीले नागरिकसँग करार गर्ने विचार गरेका छौँ। किनभने बोलिसकेपछि बोलीको जिम्मा नेताले लिनुपर्छ। आफूले बोलेको बोली पुरा भएन भने नेताले सजाय पाउनुपर्छ। यस्तो राजनीतिलाई अब हामीले सुरु गर्नुपर्छ भनेर म तपाईँलाई यति बताउन चाहन्छु, यो चुनावी सभा होइन। आउँदै गर्दा बाटोमा तपाईँ काङ्ग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हुने अब हामीले धेरै मागेका छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्ने भने दुईवटा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेको छ। एमाले प्यारो छ भन्ने कुरामा त हामीलाई थाहा छ त, राम्रा नेताहरू भएको पार्टी हो, पार्टीप्रति हाम्रो के भन्नु छ र? तर काम हेरियो, काम हेरिसकेपछि सारा चिज हेरिसकेपछि अब नयाँ साथीहरूले केही गर्छु भनेर आएकालाई, मिलेर आएकालाई एकपटक अवसर दिने कि नदिने भन्ने प्रश्न हो। त्यो अवसर अब दिनुपर्ने बेला आएको छ। त्यो सिद्धान्तलाई छोड्नुहोस् भनेकै छैन मैले, त्यो झन्डा छोड्नुहोस् भनेकै छैन। बिहान घाम तापे भइगयो नि, धेरै गर्मी बेस रुखको शीतल छारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हो नि। यति गर्नलाई कसलाई सोध्नु पर्यो, कोसँग डराउनु पर्यो? लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो यसपटक। लुकेर होइन, छाती ठोकेर देश विकासको बाटोमा अगाडि बढाउने हो। र आज बाआमाहरू बुढाबुढी हुनुभयो, तपाईँ हामी पनि भोलि त्यही उमेरमा पुग्नेछौँ र त्यतिखेर तपाईँले भन्न सक्ने पार्टी बनाउँछौँ कि यार कुनै बेलामा यो पार्टीलाई मैले भोट हालेको थिएँ र आज यो पार्टीले यो काम गर्यो भनेर गर्व गर्न सक्ने ठाउँमा बनाउनु। इतिहास धेरै पढियो साथी हो, इतिहास धेरै पढियो, तर इतिहास लेख्ने यो अवसर सधैँ पाइँदैन। यसपटक इतिहास लेख्ने अवसर आएको छ। म सबैलाई इतिहासमा सहभागी हुनको निमित्त, म कुनै मतदानमा चुनावमा सहभागी हुनुहोस् भन्नका लागि यहाँ आएको होइन। म तपाईँलाई इतिहासमा सहभागी हुनुहोस्, इतिहासको महत्त्वपूर्ण अङ्ग बन्नुहोस् र गर्वका साथ भन्नुहोस्, इतिहास बदल्ने बेलामा एउटा मेरो भोट घन्टीलाई गएको थियो भनेर बुढा नातिलाई भोलि भन्न। स्वागत गर्नुभयो, यहाँलाई देखेँ, एकदमै खुसी लाग्यो। यसभन्दा भयो, म एकजनालाई आउनु भयो ल है। अब एकछिन शान्त, बोल्ने भाषण गर्ने कार्यक्रम छैन। यो बाटो पर्दाखेरि छिरेको एकछिन तपाईँहरूसँग तपाईँहरूको माया सद्भावले गर्दा यहाँ एकछिन छिरेको हुँ म। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मायाको लागि, यो विश्वासको लागि। र अन्य विभिन्न ठाउँमा शुभचिन्तकहरू कुरेर बसिरहनु भएको हुनाले म उहाँहरूसम्म पुग्नुपर्नेछ। पैसा त्यसैले गर्दा चुनावी कार्यक्रम होइन, बाटो पर्दाखेरि यहाँहरूले न्यानो आतिथ्य दिनुभयो, म तपाईँहरूलाई धन्यवाद दिन मात्र आएको हुँ। यो माया, यो विश्वास कायम राख्नुपर्नेछ। जति नै माया विश्वास गरे पनि मतपत्रमा परिणत गर्न सकिएन भने देशको भाग्य र भविष्य बदल्न सकिँदैन। म तपाईँहरूलाई सम्झाउन मात्र यहाँ अहिले उपस्थित भएको छु कि आउने 21 गते एउटा क्यालेन्डरमा भएको फाल्गुन 21 मात्र होइन, यो एउटा कोसेढुङ्गो हो, इतिहास रच्ने समय हो। यसभन्दा अगाडि नै हाम्रो उम्मेदवार राजन गौतमजीलाई तपाईँले जसरी चाहिँ माया गर्नुभएको थियो, यसपटक